नमस्कार, मेरो नाम चाहिँ खड्गबहादुर लामा। म चाहिँ यस ऐतिहासिक पाँचमाने पञ्चमढी नागामढी पाँचमानेको चाहिँ जीर्णोद्धार समिति समाजको चाहिँ अध्यक्ष र जुन आज म चाहिँ आज दुई शब्द यो पाँचमाने विषय भन्न गइरहेको छु। र पाँचमानेमा आज जुन हामीले जुन सुरुदेखि नै आज हामीले काम गर्दै लाँदाखेरि आज हामीले यो जुन पाँचमाने जुन हामीले जीर्णोद्धार गर्दै जाँदाखेरि हामीले यो जुनै पनि ऐतिहासिक कुरा गर्दाखेरि ऐतिहासिकमा चाहिँ हामीले चाहिँ कुनै पनि कार्यक्रम गर्दाखेरि हामीले त्यो क्षमा पूजा नगरिकन अथवा चाहिँ हामी शुद्धिकरण नगरिकन हामीले चाहिँ भत्काउनु नमिल्ने भएको चाहिँ यो सम्पूर्ण चाहिँ यसमा भएको कारणले आज हामी चाहिँ लामा गुरुहरूबाट चाहिँ आज क्षमा पूजा गर्दैछौँ। क्षमा पूजा साङ सेर्गेम भन्छ, साङ सेर्गेम भन्छ। साङ भनेको शुद्धिकरण गर्ने, शुद्ध। जस्तो चाहिँ हामी शुद्ध गर्दाखेरि साङ भन्ने बित्तिकै के हो भन्दाखेरि जब हामीले साङ गर्दाखेरि जुन हामी चाहिँ जब चाहिँ साङ हामीले गर्दाखेरि कसले गर्दाखेरि ऐतिहासिक पाँच मानेकाले गर्यो भन्दाखेरि त्यो साङ चाहिँ सबभन्दा पहिला हामी माथि आकाशमा नामखामा जान्छ र नामखामा गएपछि यो साङ कसले गर्यो भन्दाखेरि त्यो देवीले ग्रहण गरिसकेपछि मात्रै त्यो प्रसाद हुन्छ भन्ने जस्तो जान्छ। र जब हामीले साङ गरेर चाहिँ हामी माथि जब देवीले ग्रहण गर्नु नगरेसम्म त्यो चाहिँ हाम्रो साङको अर्थ हुँदैन भन्छ। र आज त्यो दिन परेको छ, आज गुरु पूर्णिमाका साथसाथै आज चाहिँ हाम्रो यो पृथ्वी स्वतन्त्र पृथ्वी चाहिँ शुद्धिकरण दिवस पनि भन्छ। त्यसको अवसर पारेर हामीले आज यो क्षमा पूजासहित साङ सेर्गेम पूजा गर्दैछौँ। र यो साङ सेर्गेम गर्दा जुन पूजा गर्दाखेरि सम्पूर्ण देवदेवताहरू जति पनि चाहिँ हाम्रा चाहिँ अब चाहिँ सेमी भूमि जस देवताहरू सबैको पूजा गर्छौँ। र हिउल भन्दा सम्पूर्ण यहाँ हाम्रो चाहिँ हिउल भन्छ, हिउल भनेर हाम्रो यहाँ समाजलाई चाहिँ सबैलाई राम्रो होस् भन्ने हेतुले आज हामी लामा गुरुहरूबाट चाहिँ मन्त्र वाचनका साथै हामीले आज पूजा गरिरहेका छौँ। र यो पूजा गरिसकेपछि हामीले यहाँ पाँचवटा चाहिँ माने चाहिँ हामी यस ठाउँमा स्थापना गर्दैछौँ।
कस्तो माने स्थापना गर्नुहुन्छ यहाँ तपाईँहरूले?
र पाँचवटा माने चाहिँ ऐतिहासिक पाँच माने भन्ने बित्तिकै हाम्रो चाहिँ अहिले जुन हाम्रो तत्कालीन हामीले भन्ने पर्दाखेरि पाँच माने चाहिँ स्थापना भएको कुरा चाहिँ हाम्रो बाउबाजेसम्म थाहा रहन्छ त्यो कसरी उत्पादित भयो भनेर। र पछि यसको इतिहास खोतल्दै जाँदाखेरि पाँचवटा माने चाहिँ हाम्रो अतिशय बुद्ध दिवङ्गर जुन उसबाट चाहिँ नालन्दाबाट आउँदाखेरि दिवङ्गर यहाँ आउँदाखेरि चाहिँ उहाँ चाहिँ तिब्बत जाँदाखेरि उहाँले चाहिँ यो यहाँ चाहिँ एउटा पाँचवटा मणि चाहिँ एउटा चाहिँ उहाँ स्थापना गरेर चाहिँ उहाँ जानुभएको रहेछ। पाँचवटा मणि भने पाँचवटामा चाहिँ पञ्चबुद्धलाई चाहिँ स्मरण गर्छ र पाँचवटा मध्येमा चाहिँ बिचको 15 फिटको चाहिँ हुनेछ भने सेतो भने दायाँ बायाँ 10-10 फिटको चाडा चाहिँ हामीले चाहिँ स्थापना गर्दैछौँ। र यो हामीले स्थापना भनेको पहिलेदेखि नै प्रतिस्थापन भन्छ, स्थापना भने भर्खर भर्खर भने यसलाई प्रतिस्थापन गर्दैछौँ। र यो पाँचवटा माने चाहिँ हामीले 1 करोड 40 लाख चाहिँ खर्च गरेर हामीले पाँचवटा माने तयार गरिसकेका छौँ। यो अब अहिले हामीले यहाँ बेस बन्ने बित्तिकै यसलाई पाँचवटा माने चाहिँ हामी तत्कालीन हामी राख्ने चाहिँ योजनामा हामी छौँ। पाँचवटा माने चाहिँ जस्तो अब हाम्रो पाँचवटा माने भनेको जस्तो ऐतिहासिक जुन अहिले यसले पुरातत्वले चाहिँ हामीले यसो रेकर्ड राख्नुपर्ने अवस्था थियो। यो पुरातत्वले 100 वर्ष 200 300 वर्षभन्दा मात्रै रेकर्ड राखेको रहेछ। हामीले यो पुरातत्व पनि हामीले भेषराज दाल चाहिँ हुनुहुन्थ्यो त्यहाँको चाहिँ डाइरेक्टर, उहाँसँग हामीले र गरेर त्यहाँ हामी रेकर्ड हेर्दाखेरि त्यसमा हामीले भेटेनौँ। के भेट्यो भन्दाखेरि पाँचजना स्क्यान गर्दाखेरि एउटा थाली र एउटा चाहिँ लोटा पनि भेटेको भन्ने त्यो एउटा मात्रै हामी चाहिँ पाँच माने छ। यसको इतिहास चाहिँ हामीले कहाँबाट इतिहास कहाँबाट छ त भन्दाखेरि यो बेलायतको चाहिँ एउटा म्युजियम त्यहाँ चाहिँ हामीले भेट्यौँ। पाँचवटा मणि र पाँचवटा मणि चाहिँ यहाँ छ भन्ने कुरो चाहिँ यतिसै बुद्धले बनाएको भन्ने हामीले त्यहाँबाट चाहिँ हामीले पत्ता लगाएर चाहिँ पाँचवटा मणि यो धार्मिक स्थल, एउटा धार्मिक स्थल, यो तीर्थस्थल र यो तीर्थस्थल कसरी भयो भन्दाखेरि पाँचवटा एउटा तीर्थस्थल पाँचवटा मानिस साथै अर्को नाम पनि एउटा छ, एउटा छ्याकसाल घाङ पनि भन्छ यसलाई। छ्याकसाल घाङ किन भन्छ त भन्दाखेरि जब यो हाम्रो काठमाडौँ खाल्टोमा चाहिँ एउटा चाहिँ यति नेपाल प्लस पाल भने त्यहाँ चाहिँ पाँचवटा एउटा तीर्थस्थल भएको कारणले चाहिँ यहाँ चाहिँ यो तिब्बतबाट एउटा ठुलो ठुलो गुरुहरू आएर चाहिँ ओहो हामीले चाहिँ यहाँ टेक्यो भने अशुद्ध हुन्छ, हामी चाहिँ उहाँहरू चाहिँ यसलाई हामीले चाहिँ टेक्नु हुँदैन भन्ने उहाँले यहाँ आएर बौद्ध र स्वयम्भूको चाहिँ दर्शन गर्ने चाहिँ उहाँहरू तिब्बतबाट वर्षको एकचोटि आएर चाहिँ यहाँ दर्शन गर्ने चाहिँ एकदम तीर्थस्थलमा दर्शन गरेर जाने भएर त्यसलाई छ्याकसाल घाङ भन्दो रहेछ। र यो चाहिँ यो पुरानो एकदम ऐतिहासिक 1000 वर्ष पुरानो भएको कुरा चाहिँ यहाँमाथि चाहिँ म यहाँसम्म चाहिँ म जानकारी गराउन चाहन्छु। र यसलाई चाहिँ अब हामीले धेरै प्रयास गरौँ र धेरै प्रयास गर्दाखेरि धेरै ठाउँबाट अब पाटनबाट पनि यसलाई प्रयास गरेको थियो र विभिन्न ठाउँबाट प्रयास गर्दाखेरि अब हाम्रो र अब यसलाई चाहिँ मैले नै यसलाई चाहिँ समापन गर्नुपर्ने हो कि भगवान्ले मलाई नै खटाएको हो कि, त्यस कारणले अहिले चाहिँ अब यसलाई चाहिँ हामीले चाहिँ अन्तिम अन्तिम अवस्था पुग्ने अवस्थामा हामी पुगेका छौँ। र यस विषयमा चाहिँ हामी विभिन्न ठाउँमा निकायहरूमा गयौँ र यसको लागि चाहिँ जुन यो कसले बनायो भने अतिशय बुद्ध, र अतिशय बुद्ध अहिले चाहिँ जर्मनमा जन्मेर अहिले चाहिँ हाम्रो उहाँ चाहिँ मलेसियामा बसेर उहाँ गुरु हुनुहुन्छ। उहाँले चाहिँ नाम नभनी शर्तमा चाहिँ उहाँले 2.5 करोड चाहिँ यसले हामीलाई दिनुभएको छ। 2.5 करोड मध्येमा चाहिँ 1 करोड 40 लाख चाहिँ हामीलाई दिएर हामीले स्तूप बनिसकेका छौँ। यसलाई फिट गर्नु बाँकी छ र उहाँ चाहिँ बेला बेला आउनुहुन्छ र उहाँले चाहिँ जस्तो मैले बनाएको त्यस्तै हो बनाउँछु भन्ने बनाउने हो भने मात्र हामी म खर्च उहाँ चाहिँ यहाँ चाहिँ लगानी गर्छु भन्थ्यो अरे। उहाँको आधारमा पहिला पुरानो आधारमा चाहिँ अहिले त्यो बनिरहेको पाँचवटा माने चाहिँ हामीले बनाइसकेका छौँ।